तर यसको मूल उद्देश्य भनेको देशमा शान्ति होस्। हामी
जनजाति जनजातिभित्रको विवाद अहिले राई र लिम्बूको मात्रै देखियो गुनासो, भोलि तामाङ हुन्छ, मगर हुनसक्छ, अन्य गुरुङ हुनसक्छ।
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ।
गर्दै हुनुहुन्छ, उक्साहटमा आएर चाहिँ एक आपसमा चाहिँ भिड्दै हुनुहुन्छ। यो कुरालाई संयम अपनाएर भिड्नु हुँदैन। हामीले यो बन्द हडताल गर्नु हुँदैन। व्यावसायिकहरू सबै चाहिँ धाराशय बनाउनु।
शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि।
सबै हामी सदियौँदेखि मिलेर बसेको र त्यो कायम रहन्छ भन्ने सद्भाव सन्देश दिनको लागि नागरिक समाज इटहरीको आयोजनामा आज यो धार्मिक तथा सामाजिक सद्भाव र्‍याली आयोजना गरिएको थियो।
दर्शक महानुभावहरू, नागरिक समाजले निकालेको र्‍याली अहिले यहाँ चोकमा आइपुगेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँ भर्खरै मात्र घटना भएको थियो देवानगञ्जमा, प्रहरी बिच झडप भएको कारणले गर्दा।
र त्यो कुरोलाई लिएर देशमा या यो ठाउँमा या समुदायमा कुनै पनि उच्छृङ्खल कार्य नहोस् भन्ने उद्देश्यले सबै जाति, सबै धर्म, सबै समुदाय र सम्प्रदाय बिच एकताको भावनाहरूले लिएर हामी शान्तिको लागि नेपाली सबै जाति समुदायहरू शान्तिकामी नेपाली हो भन्ने कुरालाई सबैलाई महसुस हुने गरी यो शान्ति र्‍याली नारी समाज इटहरीले आयोजना आह्वानमा विभिन्न सङ्घ संस्था, जाति, धर्म र भाषा भाषीहरू सम्मिलित सबै वर्ग क्षेत्रका या प्रतिनिधिहरूको उपस्थितिमा हामीले आज शान्ति र्‍याली आयोजना गरेको छौँ। तर यसको मूल उद्देश्य भनेको देशमा शान्ति होस्, हामी सबै मिलेर बसेको अहिलेसम्म हामी नेपालमा अहिलेसम्म जातीय धार्मिक द्वन्द्वको हिसाबमा कुनै पनि उच्छृङ्खल कार्य नभएको स्थितिमा अब पनि हुनु हुँदैन भन्ने कुरा लिएर हामी सबै समक्ष आह्वान गर्दै यो आज सद्भाव र्‍याली आयोजना गरेका हौँ।
हजुरको शुभ नाम?
मेरो आरके कोयु राई, म नागरिक समाज इटहरीको वर्तमान अध्यक्ष।
हस्, धन्यवाद। पक्कै पनि
यहाँ चाहिँ विभिन्न जातिद्वारा चाहिँ आज यो सद्भाव र्‍याली निकालिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर र्‍याली चाहिँ गइरहेको छ। यो एउटा सद्भाव र्‍याली हो। भर्खरै मात्र एउटा दुःखद घटना घटिएको थियो। त्यो एउटा दुःखद घटनामा चाहिँ एकजना व्यक्तिले ज्यानसम्म गुमाउनु परेको थियो। त्यसैको अनुरूप यहाँ चाहिँ यो एउटा शान्ति र्‍याली निकालिएको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ। सद्भाव र्‍याली नागरिक समाज इटहरीको आयोजनामा चाहिँ अहिले यो र्‍याली निकालिएको छ र यो चाहिँ एउटा सम्पूर्ण जाति भाषा धर्मावलम्बीहरू एक हौँ भन्दै एउटा नागरिक समाजद्वारा निकालिएको। यहाँ विभिन्न जातीय तपाईँले ब्यानर देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, अहिले चाहिँ यहाँ विभिन्न जातीय सङ्घ संस्थाद्वारा नागरिक समाजद्वारा निकालेको यो र्‍याली अहिले यहाँ मुख्य चोकमा आएर कुन सभा अथवा यहाँ आएर समाप्त हुन लागेको छ। अहिले तपाईँले देखिरहनु भएको छ।
झन्डा चाहिँ खोसाखोस नगर्नु नि, झन्डा चाहिँ खोसाखोस नगर्नु नि, एउटा झन्डा बोक्नु एक एकवटा, एकजनाले एउटा बोक्नु नि, क्या खोसाखोस गर्नु झन्डा।
यो कुराहरूलाई चाहिँ रोक्नुपर्छ। हामीले मानव भएर मानवीय हिसाबले
फेरि पनि सुनसरीमा बुद्ध जन्माइदेऊ, परे आँगनमा शान्ति गुन्जाइदेऊ, फेरि पनि इटहरीमा बुद्ध जन्माइदेऊ, शान्ति गुन्जाइदेऊ, शान्ति गुन्जाइदेऊ,
यो र्याली गर्दा गर्दै तपाईँको आन्दोलन बढिरहेको छ। अहिले हिजो पनि जनजाति चोकमा साझा तर्फ आन्दोलन भयो। अब तपाईँहरू जनजाति महासङ्घले के गर्नुहुन्छ? आन्दोलन चल्नु त्यसको व्यवस्थापनमा तपाईँ के सल्लाह
कहिले गर्नु हुँदैन।
सबै हामी नेपालीलाई शान्ति फिजाइदेऊ, फेरि पनि इटहरीमा बुद्ध जन्माइदेऊ, फेरि पनि सुनसरीमा बुद्ध
यो कुरालाई हामीले संयम अपनाएर कोही मान्छेहरूलाई उक्साहट आउँछ उक्साहटमा जान्छ, उनीहरूलाई पनि हामीले अपनाएर अराजक सद्भाव कायम गर्ने कुरा सभ्य जनजाति आत्महत्या नगर्ने सबै।
हेलो,
जन्माइदेऊ।
तपाईँले भन्न खोज्नु भएको इटहरीमा अब आन्दोलन गर्न दिनुहुन्न भन्ने पक्षमा हो?
हो, हामी एकदम यो धार्मिक कुराहरू, जातिगत कुराहरूको आन्दोलन हुनै हुँदैन देशमा, इटहरीमा चाहिँ देशमा हुनु हुँदैन भन्ने हामी महासङ्घले भन्छ र हामी त्यही पक्षमा लाग्छौँ।
तपाईँको भिडियो हेर्ने, संसारभर हेर्ने दाजुभाइ तथा दिदीबहिनी र आन्दोलनकारीहरूले के भन्न चाहनुहुन्छ पछिल्लो समयमा?
के भने जुन उक्साहटमा आन्दोलन गर्दै हुनुहुन्छ, उक्साहटमा आएर चाहिँ एक आपसमा चाहिँ भिड्दै हुनुहुन्छ, यो कुरालाई संयम अपनाएर भिड्नु हुँदैन। हामीले यो बन्द हडताल गर्नु हुँदैन, व्यावसायिकहरू सबै चाहिँ धाराशय बनाउनु हुँदैन र जति पनि हेरिराख्नु भएको चाहिँ देशमा मिलेर बस्नुपर्छ, संयम अपनाउनुपर्छ। कसैको उक्साहट र कुनै राजनीतिक नेताको उक्साहटमा परिचालित हुनु हुँदैन भन्ने एउटा सन्देश दिन चाहन्छु म।
हस्, धन्यवाद।
खलबल्याउन केही समूहहरू, केही सक्रिय व्यक्तिहरू लागेको पाइएको छ र त्यो जातीय रङ र त्यो हिंसा इटहरीमा नआओस् र यसलाई चाहिँ इटहरीबाट हामी सम्पूर्ण जाति, भाषा, धर्म, लिङ्ग सबै हामी सदियौँदेखि मिलेर बसेको र त्यो कायम रहन्छ भन्ने सद्भाव सन्देश दिनको लागि नागरिक समाज इटहरीको आयोजनामा आज यो धार्मिक तथा सामाजिक सद्भाव र्‍याली आयोजना गरिएको थियो र यसमा हाम्रो लामो केही पनि छैन।
यहाँ भिडियो खिच्दैछु क्या।
सद्भाव र्‍याली हामी कायम गरिसकेका छौँ र विशेष गरी के हो भने अहिले यहाँ हाम्रो नागरिक समाज इटहरीको अध्यक्षले यसलाई समापन गर्नुहुनेछ। त्योभन्दा अगाडि हामी दुईजना अग्रज व्यक्तित्वहरूले यहाँ चाहिँ केही कुराहरू राख्नुहुनेछ। त्यसका लागि सर्वप्रथम म इटहरीका अग्रज सबैको मान्य व्यक्तित्व पूर्व मन्त्री आदरणीय रामकुमार सुब्बाज्यूलाई आफ्ना दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाइलाई त्यही माथिबाट आफ्नो सम्बोधन राखिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त आयोजक इटहरी नागरिक समाजको आयोजनामा इटहरीको सम्पूर्ण पक्षको प्रतिनिधित्व गरेर जुन सद्भाव र्‍याली सम्पन्न, सुखद सम्पन्न भन्नुपर्छ, यसलाई जसरी हामीले सम्पन्नता गरेर अन्तिम चरणमा हामी उपस्थित भएका छौँ। मलाई यस बारेमा धेरै खुसी लागेको छ। राति आज बिहान अध्यक्ष आरके राई नागरिक समाजको वर्तमान अध्यक्षज्यूले आज लगभग 7 बजे मलाई फोन गर्नुभयो। राति 9-10 बजेको समयमा हामीले यसरी निर्णय गऱ्यौँ, सद्भाव र्‍याली इटहरीको प्रतिनिधित्व गर्ने गरी एउटा कार्यक्रमको आयोजना गरौँ, यो कस्तो लाग्छ र यो के हुने हो, या त तपाईँको उपस्थितिको बारेमा मलाई इन्क्वायरी गर्नुभयो, सोधपुछ गर्नुभयो। मैले उहाँलाई सबभन्दा पहिले धन्यवाद दिएँ। नागरिक समाजका सम्पूर्ण परिवारलाई धन्यवाद दिएँ। यो नितान्त अनिवार्य र आवश्यकता मुलुकको निम्ति हो र पूर्वाञ्चलको प्रतिनिधित्व गर्ने इटहरी यातायातको दृष्टिकोणले केन्द्रबिन्दु भएको कारणले यो एकदमै उपयुक्त र उचित समयको कार्यक्रम भएको हुँदाखेरि मेरो उपस्थिति हुने कुरामा यो अवसर प्रदान गरिदिएकोमा म तपाईँहरूलाई धन्यवाद दिने कुराको जवाफको कारणबाट म अहिले इटलीको समाजको अगाडि मेरो उपस्थिति छ। नेपालको विशेषता नै अनेकतामा एकता। यो अनेकतामा एकता अहिलेको अवस्थामा हामी कहाँ आइपुग्यौँ? नेपालको समाज, मैले अब यसलाई व्याख्या र विश्लेषण धेरै नगरौँ। इटली चोकले हामीले अनुभूत गरेका छौँ, हामी कहाँ आइपुग्ने क्रम जारी छ त भन्दाखेरि मधेसका प्रतिनिधित्वमूलक प्रतिनिधिहरूले कुनै पनि बन्दको आयोजना गर्दाखेरि धरान र पूर्व चाहिँ यहाँ यातायात दृष्टिकोणले सम्पूर्ण खुला रूपमा स्वतन्त्र उन्मुक्ति हिसाबको यातायात सञ्चालन हुन्छ र विराटनगर र इन्दौरातिरको त ठप्प यस्तो साइकलसम्म नचल्ने अवस्था यो मुलुकको भयो। त्यसरी नै जनजातिको तर्फबाट इटली चोकमा हामीले के देख्यौँ भनेदेखि यदि बन्द गरेको आह्वान गर्यो भनेदेखि पूर्व र उत्तर बन्द र दक्षिण र पश्चिम चाहिँ उन्मुक्ति अनुसारबाट यातायात र आवाजात सुचारू भएको हामीले हाम्रो आँगनबाट देख्यौँ। यो मुलुकको निम्ति उपयुक्त उचित हो त भन्दाखेरि यो निश्चित रूपबाट उचित र उपयुक्त हुँदैन भन्ने क्रम चाहिँ जारी भएर आज हामी दक्षिणतिर, दक्षिणभित्रभित्र मुसलमान र हिन्दूको विवाद सुरु भयो। अब यहाँदेखि उत्तरतिर लाग्यौँ, हामीले सुन्दै गरेको छौँ फतामुङ्गे दरबारमा अब लिम्बू र राईको बिचमा वैमनस्यता भयो। जसरी यो चोकमा हामीले देखेको भिन्नता त्यो क्रम कसरी बढेर गयो त भन्दाखेरि मधेसभित्रै मधेसे मधेसे बिचको द्वन्द्व र पहाडतिर जनजाति जनजातिभित्रको विवाद। अहिले राई र लिम्बूको मात्रै देखियो गुनासो, भोलि तामाङ हुन्छ, मगर हुनसक्छ, अन्य गुरुङ हुनसक्छ। यो परिस्थितिमा हामी अगाडि बढेको सन्दर्भमा सद्भाव र्‍याली निश्चित अनिवार्य छ। यो हामीले यो अधिकार कसरी प्राप्त भयो त भन्दाखेरि बडा महाराज पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेको पश्चात पहिले घोषणा भएको थियो, कुमारीलाई शास्त्रोन दण्डवत गरेर त्यसबाट राजाले बोलेको संविधान हुन्थ्यो। संविधान के गरिबक्स्यो भनेर भनेदेखि प्रत्येक नेपालका नागरिक बसोबास गर्नेहरूले आफ्नो कुला धर्ममा, आफ्ना आफ्ना कुला धर्ममा त्यो मान्यता प्राप्त गरेर त्यसको अनुसरण गरेर जाने अधिकार नेपाली जनताले पाएको कारणबाट आज नेपालमा त्यो हिन्दू धर्मभित्रका अनगिन्ती पन्थ होस् या प्राकृतिक धर्मका अनगिन्ती पन्थीहरू होस् या मुसलमानहरू होस्, त्यहाँदेखि त्यो अधिकार नेपाली जनताले पाएको अधिकारलाई निरन्तर नेपाली जनताले अक्षरश पालन गरेसम्म नेपालीको सद्भाव बनिएको थिएन। तर आज घरभित्र हाम्रो जसरी आँगनमा हाम्रो विभक्ति देखियो, अब क्षेत्रमा गाउँको आँगनहरूको विभक्ति देखिँदैछ र घरभित्र पनि अब मलाई नै भन्न कर लाग्छ, यो साल गएको दसैँमा मेरो हामी पाँचजना दाजुभाइमा एकजना त स्वर्गवास भयो, तर दसैँ तिहारमा उसको उपस्थित थियो भूपाल कुमार सुब्बा। हामी दसैँ र तिहारको टिका लगाउन बसेका छौँ। एउटा भाइ भन्छ रातो टिका लगाउँदिनँ भन्छ, एउटा भाइ भन्छ म यो कुनै यो चाड मनाउँदिनँ भन्छ। घरभित्र भित्रमा विभाजन। हामी जस्तो मुलुकमा एकदमै ध्यान दिनुपर्ने नितान्त अनिवार्य आवश्यकता के छ भनेदेखि राजा पृथ्वीनारायण शाहले दुई विशाल ढुङ्गाको बिचमा रहेको तरुलले आफ्नो अस्तित्व कायम गर्नको निम्ति नेपाली प्रत्येक जनताले यसलाई धेरै गहन मनन आत्मसात गर्ने कुराहरूमा धेरै कुरा ध्यान पुर्याउनुपर्छ आफ्नो अस्तित्व बोध गर्नुको निम्ति। त्यसैले म सम्पूर्ण नेपाल र नेपालका वासीहरूलाई म के अनुरोध गर्छु भनेदेखि चेतना र आत्मा हामीले किन महान भन्यौँ? आत्मालाई विशेष हामीले त्यसलाई विशेष रूपमा उपरको दर्जा किन दियौँ? वास्तविक मेरो वा तपाईँहरूको प्रत्येक व्यक्तिको भित्र नै आक्रोश छ, त्यहाँ विभाजन छ, विवाद छ, पूर्वाग्रह छ, त्यहाँदेखि सम्पूर्ण विमति पनि छ। तर त्यसैभित्र सद्भाव छ, प्रेम छ, त्यसभित्र ममता छ, सामिप्य छ, अनुकूल छ। सम्पूर्ण कुरा एउटै व्यक्तिभित्र त्यो दुईटै पक्ष भएको कारणबाट नेपाल र नेपालीले अब चयन गर्नुपर्ने स्थिति के छ भनेदेखि हामी त घर घरको फुट भइसक्यौँ भनेदेखि अब घर घर सम्बन्धको फुट नगरिकन एक अनेकतामा एकताको निम्ति प्रत्येक नेपालीले नकारात्मक दृष्टिकोणलाई त्यसलाई त्याग गरेर अब राम्रा पक्षका विचार र दृष्टिकोण सामिप्य सद्भावहरूलाई अनुकूल गरेर जनता र राष्ट्र समाजको हितको निम्ति हाम्रो अवधारणा तयारी भयो भनेदेखि निश्चित रूपबाट यो दुई ठुलो ढुङ्गाको बिचको तरुलको चन्द्र सूर्य हाम्रो आफ्नो अस्तित्व र हाम्रो आफ्नो किसिमको परिस्थितिलाई विश्वमा सधैँभरि हामीले अनन्तकालसम्म हामीले आफ्नो उपस्थिति जाहेर गर्न सक्ने कुरामा मलाई विश्वास छ। मेरो पुनः सुनसरी इटहरी नागरिक समाजले उपयुक्त र उचित समयमा यो कार्यक्रम गरेकोमा आयोजक मित्रहरूलाई धन्यवाद दिँदै मेरो कुरालाई अन्त्य गर्छु। धन्यवाद।